हामीले कमिटमेन्ट धेरै कुराको गऱ्यौँ, संविधानमा पनि धेरै विषयहरू हामीले लेख्यौँ, डकुमेन्टहरू पनि हाम्रो राम्रो बनेको छ, तर मान्छेलाई अनुभूति गराउन सकेन। त्यसमा यो पोलिटिकल लिडरसिप एकदम धेरै बेमान भयो भन्ने भनाइसँग पनि म धेरै सहमत छैन। एकदमै इमान्दार छ भनेर मैले डिफेन्ड गर्न खोजेको पनि होइन। खासमा यसमा के ग्याप देखिन्छ भने हामीहरूले ठुला मतलब अलिकति मुख्य विषयहरूमा कमिटमेन्ट गऱ्यौँ, तर त्यसलाई स्रोतसँग जोड्न सकेनौँ। अब विषयहरू भनिदिएर मात्रै कार्यान्वयन हुँदैन, त्यसको स्रोत सुनिश्चित गरिनुपर्छ। खास हाम्रो गणतन्त्रको यात्रामा हामीले आर्थिक विकासको खास योजना ल्याउन नसकेको कुरा हामीले स्वीकार गर्नुपर्छ। आर्थिक विषयको स्रोतसँग सबै कार्यक्रमहरूलाई हामीले जोड्न नसकेको, स्रोत सुनिश्चित गर्न नसकेको, गर्ने चाहना छ तर स्रोतै नभएपछि चाहना मात्रै भएर त पुगेन। त्यसैले हामी मितव्ययी कसरी बन्ने, थोरै खर्चमा धेरै ठुलो काम कसरी गर्ने, स्रोत चाहिँ विभिन्न ढङ्गबाट कसरी जुटाउने, त्यो कुरामा हाम्रो व्यवस्थित काम हुन सकेन। सुशासनको पक्षलाई पनि हामीले जुन कमिटमेन्ट गरेका थियौँ त्यो कुरासँग जोड्न सकेनौँ। यस कारणले समस्या भएको हो, यो तालमेल नमिलेको हो जस्तो मलाई लाग्छ। अब खास गरी 48 पछि राम्रो भए पनि नराम्रो भए पनि नेपाली कङ्ग्रेसले भनेको आर्थिक नीति नेपालमा लागू भइरहेको छ। त्यसमा समाजवादको प्रष्ट व्याख्या पनि छैन। यो चाहिँ अस्पष्ट हुँदाहुँदै यो प्राइभेटाइजेसनको प्रक्रियालाई पनि आत्मसात गरेको, सामाजिक सुरक्षा को सुनिश्चितता पनि गर्न खोजेको हो कि त्यसलाई पनि नछोडेको, अनि यो खुला बजार अर्थतन्त्रलाई पनि आत्मसात गर्न खोजेको, यो एकदमै मिल्दै नमिलेको आर्थिक प्रणालीका कारणले यो समस्या भयो। अब राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा विचारको हुनुपर्छ र काङ्ग्रेसको यो आर्थिक दृष्टिकोण हो। काङ्ग्रेस बाहेक अरू राजनीतिक दलको के हो त? बहुछनोटको सुविधा हुनु पर्यो नि। दलहरू धेरै छन् तर विचारगत पक्षबाट बहुछनोटको सुविधा नेपाली समाजले प्राप्त गर्न सकेन। दल निर्वाचन आयोगमा दर्ता भएको आधारमा मात्रै दल हुँदैन, त्यसले ल्याउने दस्तावेज, त्यसले दिने विचार, त्यसले दिने कार्यक्रम, त्यसले दिने योजना। अब हामीहरूको कस्तो समस्या भयो भने अब शिक्षामा पनि प्राइभेटाइजेसन मतलब प्राइभेट सेक्टरको एकदमै ठुलो उपस्थिति छ, स्वास्थ्यमा नि उपस्थिति छ। अब एकदमै धेरै यो राज्यको दायित्व भनेर आएर एउटा निर्णयमा सबै प्राइभेट संस्थाहरूलाई कोल्याप्स गरिदिन पनि सकिँदैन, धेरै ठुलो लगानी भइसक्यो। अब त्यो चाहिँ प्राइभेट पनि राखिरहने, सरकारीलाई पनि गरिरहने भन्ने यस्तै दुविधामा बढ्दा चाहिँ यो केही पनि हुँदैन। त्यसैले यसको सुस्पष्ट नीति चाहिँ अङ्गीकार गर्न नसकेको कारणले यो अवस्था सिर्जना भएको। मेरो विचारमा के लाग्छ भने अब आज चाहिँ यो प्राचीन समाजवादको कुरा गरेर पार लाग्दैन, सबै कुरा सरकार नियन्त्रित हुनुपर्छ भनेर पार लाग्दैन, उत्पादन प्रणालीलाई राज्य नियन्त्रित बनाउनुपर्छ भनेर पार लाग्दैन। तर शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा यो राज्यको दायित्व हुनुपर्छ। अब राज्यले चाहिँ यसलाई प्रोभाइड गर्ने, जनस्तरमा लिएर जाने सन्दर्भमा सबै डेलिभर गर्ने इन्स्टिट्युसनहरू आफैले बनाउनुपर्छ भन्ने होइन, प्राइभेट सेक्टरले नि बनाउन सक्छ। तर प्राइभेट सेक्टरले बनाएको इन्स्टिट्युसनमा सेवा लिए बापतको दायित्व जुन हुन्छ त्यो राज्यले नै तिर्नुपर्छ। त्यसैले यसमा अब समाजवादी हुँ भन्ने, कम्युनिस्ट हुँ भन्ने, काङ्ग्रेस हुँ भन्ने, तर त्यो राज्यको दायित्व हो भन्ने कुराबाट विमुख हुँदै जाने स्थितिले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यो मैले कसैलाई भनेको होइन, मैले मलाई पनि नै पनि भनेको हो। पार्टीको आन्तरिक प्रतिस्पर्धामा यस्ता खालका डकुमेन्टहरू ल्याएर आफूलाई यो विचारको पक्षपाती हुँ भनेर एक्सपोज गर्ने कोसिस गरियो। अब अहिले त फेरि झन् अब मन्त्री नै भइसकेपछि अब यस्ता कुराहरू गर्ने कुरा यो कुराका लागि मात्रै यसले गरिरहेको छ भन्ने।
ढङ्गबाट पनि बुझिन सकिन्छ। तर यस्तो क्रोनिक बन्यो कि अब चाहिँ यो बिच बाटोमा आएर अब कता फर्किने समस्या भइरहेको स्थिति छ। अब हाम्रो न्यारेटिभ कस्तो छ भने गुणस्तरीय स्वास्थ्य, मैले यो लिखतलाई के अरे असहमति जनाएको होइन, गुणस्तरीय स्वास्थ्य। अब एउटा डाक्टरले बिहेभ कसरी गर्छ त्यसमा गुणस्तरीयता हुन्छ, कसरी बोलिदिन्छ, डाक्टरको चहराइरहेको घाउमा हातले छुन्छ कि छुँदैन, एकदमै आत्मीय व्यवहार गर्छ कि गर्दैन, त्यसमा गुणस्तरीयता हुन्छ। तर औषधिमा गुणस्तरीयता खोज्न थालेपछि हाम्रो हालत के रहेछ? औषधि त गुणस्तरहीन हुनै हुँदैन। औषधि गुणस्तरीय औषधि भनेको वास्तविक औषधि हो। यसको मतलब गुणस्तरहीन औषधि पनि हुँदो रहेछ, पिठोको डल्लो पनि हुने रहेछ। गुणस्तरीय औषधि भनेपछि त गुणस्तरहीन पनि हुँदो रहेछ भन्ने मान्नु पर्यो नि त। गुणस्तरहीन औषधि भनेपछि पिठोको डल्लो। त्यसैले हाम्रो परिस्थिति एकदमै गम्भीर छ। गुणस्तरीय शिक्षा सिकाउनेले गलत पनि सिकाउँदो रहेछ। स्कुलमा गएर राम्रा कुरा मात्रै जानिँदो रहन्छ, राम्रा कुरा मात्रै सिकाउने क्षमता रहेनछ। त्यसैले यो गुणस्तरीय मात्रै हुने शिक्षा भनेपछि त्यसमा गुणस्तर थप्नै पर्दैन, त्यो त्यसै गुणस्तरीय हुनुपर्ने हो। स्वास्थ्य भनेपछि त्यहाँ थप्नै नपर्नु पर्ने हो। तर हाम्रो यथार्थ के छ भने गुणस्तरीयता जोड्नुपर्ने स्थिति छ। बजेटमा बिमाका लागि 40 अरब बजेटरी नर्म्सभित्र बसेर यसलाई फरफारक गर्न खोजिएको अथवा यसलाई चलाउन खोजिएको हो भने यो वर्षको बजेटमा 40 अरब आउनु आयो, जम्मा 10 अरब। अब 10 अरब आयो, अब यो त चलाउन खोजिएको जस्तै लागेन। मैले क्याबिनेटमा भनिरहेको छु, फ्याक्ट त एक दिन भन्नै पर्छ नि, होइन? त्यसैले अब यो यसको विकल्प के हो त? राज्यसँग विकल्प के छ त? हामी सरकार चलाउनेसँग विकल्प के छ त? कि संवैधानिक व्यवस्थाबाट भाग्न खोजेको भन्नु पर्यो, त्यो लागू नै हुन सक्दैन भन्नु पर्यो। लागू हुन सक्ने हो भने यसको स्रोतको वैकल्पिक व्यवस्था खोज्नु पर्यो। त्यो वैकल्पिक व्यवस्थामा के हो भने यो संसारमा प्रचलित कुरा हो। शम्भु आचार्य जो यो अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा हामीले एउटा समिति बनायौँ। उहाँले एकदमै धेरै भगवान कोइराला लगायत उहाँहरू समितिमा बसेर एकदम मिहिनेत गरेर चाहिँ उहाँहरूले काम गरिदिनु भयो। एउटा भोटुटी मसँग थियो, एकदम टुक्रा टाक्रै जानेका अलिअलि कुराहरू थियो होइन, तर त्यो एकदमै डेप्थमा थिएन। उहाँहरूले एउटा फुल चाहिँ त्यसको लागि आवश्यक पर्ने विषयहरू समेटेर रिपोर्ट दिनुभयो। त्यसपछि त्यसमा चाहिँ के गर्ने भन्ने कुराहरू प्रश्न छ। जस्तै मैले अलिक बुझिने गरी भन्न खोजेको, म यो नागरिकको रूपमा बिमामा जोडिँदा 3500 रुपियाँ तिरे पुग्छ, तर राज्यले मलाई जुन तलब दिन्छ त्यो तलबको 1% मन्त्री भए बापत जुन तलब दिन्छ त्यो तलबको 1%, अब 1% व्यक्तिले दिने, 1% राज्यले दिने, 2% बिमालाई योगदान हुने स्थिति हुँदा वर्षको 17,000 रुपियाँ मैले योगदान गर्न सक्छु। सङ्गठित क्षेत्रबाट यसरी योगदान हुने स्थिति बन्यो भने सरकारीबाट मात्रै 40 अरब रुपियाँ हामीले जम्मा गर्न सकिन्छ। गैर सरकारी समेत जोड्दा 1 खरबभन्दा बढी नाग्छ। अब विपन्न सुविधा भनेर स्वास्थ्य मन्त्रालयले 17 अरब रुपियाँ वार्षिक खर्च गरिरहेको छ सङ्घले। अब प्रदेशमा चाहिँ 2 नम्बर लुम्बिनी प्रदेशले क्यान्सरको 2 लाख रुपियाँ दिन्छ, अरू सबै प्रदेशले 1-1 लाख रुपियाँ दिन्छ। अब अहिले हिरोइजम भनेको सजिलो गरी गर्ने काम के हो भन्दा फलानु रोगमा यति पैसा, अर्कोमा यति पैसा। अब 4वटा घर भएकोलाई वडा अध्यक्षले गरिब भनिदिइहाल्छ, होइन? गरिबको टिपार्नु दिनु केही गाह्रै छैन। त्यसैले यो सबै पैसा पूर्ण रूपमा मिसयुज भइरहेको छ, लक्षित समूहलाई खर्च भइरहेको छैन। यसमा हाम्रो प्रस्ताव के हो भने यो स्वास्थ्य मन्त्रालयले नदिने, यो सबै पैसा बिमा बोर्डलाई दिने। अनि विपन्न सुविधाको रकम सङ्घले, प्रदेशले, पालिकाले यस्तो भिन्ना भिन्नै खर्च गर्ने होइन। त्यो त एउटा देशका तिनवटा सरकार हुन्, तर यहाँ त तिनवटा देशको तिनवटा सरकार जस्तो छ।
केही पनि कुरा मिलेर गर्नै हुन्न भने जस्तो छ। कुनै कुनै कुरा त एक अधिकारको कुरा पो चाहिँ बहुप्रणालीबाट चाहिँ बहु सरकारबाट जनतामा लैजाउँ भनेको, सेवा दिने कुरा त मिलेर राम्ररी हुन्छ भने एकीकृत ढङ्गबाट पनि त गर्न सकिन्छ नि। त्यसैले सबैको विपन्न सुविधा बापतको रकम बिमालाई दिने अनि यो सङ्गठित क्षेत्रलाई त्यहाँ जोड्ने, त्यसमा अरू स्रोतका हामीले अनेकौँ उपायहरू भनेका छौँ। स्वास्थ्य कर कोष अहिले जति छ त्यसको डबल बनाऊ, त्यो सबै बिमा बोर्डलाई दिउँ। राज्यको प्रायोरिटी हो भने त राज्यले स्रोत खोज्न त धेरै गाह्रो छैन नि। त्यसपछि सोसल यो कर्पोरेट रेस्पोन्सिबिलिटी जुन छ त्यसको आधा पैसामा सामाजिक गतिविधि गर्ने, आधा पैसा बिमा बोर्डलाई दिनु होइन। हामीले पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल यस्तोमा चाहिँ बुढी गण्डकीलाई दिने भनेर रकम उठाएका थियौँ। अब त्यो रकम चाहिँ बिमा बोर्डलाई दिने व्यवस्था गरौँ। नागरिकले अत्यधिक प्रयोग गर्ने जुनसुकै चिजबिजमा पनि थोरै 100 रुपियाँको सिम कार्डमा 20 पैसा या 50 पैसा दिने के गाह्रो छ? त्यसले यस्ता अनेकौँ उपाय, केही सिप लागेन भने यसको प्रचलन रहेछ मेक्सिकोमा, जनस्वास्थ्य चिट्ठा खोल्ने होइन, जनस्वास्थ्य चिट्ठा खोल्ने, पहिलोलाई 10 लाख दिने, दोस्रोलाई 5 लाख दिने, तेस्रोलाई 2 लाख दिने, 20 लाखको हाराहारीमा त्यसलाई खर्च गर्ने, बाँकी पैसा बिमा बोर्डलाई दिने। युएईको पपुलेसन मलाई लाग्छ 11 लाख जति हो होइन। उहाँहरूको उपचार गर्ने स्वास्थ्य संस्था छुट्टै छ होइन, उहाँहरूका लागि चाहिँ राज्यले उपलब्ध गराउने सेवा सुविधाहरू छुट्टै छ। बाहिरबाट आएका तर कुन स्किलका मानिसहरू, त्यसको आधारमा त्यो राज्यले सुविधा दिने स्थिति छ। जस्तै एउटा डाक्टर जानुभयो, उहाँले जुन हस्पिटलमा काम गर्नुहुन्छ त्यहाँको नागरिक सल्लाह सरह इन्सुरेन्स उहाँले प्राप्त गर्नुहुन्छ। नर्सहरू, स्वास्थ्यकर्मीहरूको पनि त्यस्तो छ। सबभन्दा हाई डिमान्ड हुने जनशक्ति यही हो। अब त्यहाँ चाहिँ अब अरू अरू रोजगारी अरू चाहिँ त्यो त एकदमै धेरै त्यो पर्यटक आकर्षित गरिरहेको देश रहेछ। एउटा चाहिँ फ्रान्सको म्युजियमको ठ्याक्कै डुप्लिकेसन त्यहाँ छ। त्यहाँ जम्मा एउटा मात्रै कुरा छ, छानो, छानाबाट आकाश देखिन्छ, तर त्यो छाना हो किनकि पानीभित्र छिर्दैन, त्यसको स्टेप्सहरू छ। भनेको खुला यो माथि यसरी हेर्दा चाहिँ माथि कुनै रुफ छैन जस्तो देखिन्छ, त्यो कर्नरबाट सिधा आकाश देखिने, पानी पनि छेकिने, आकाश पनि देखिने। अनि त्यही छानो भएको त्यो म्युजियम हेर्न चाहिँ वर्षमा 1.3 मिलियन मान्छे जाँदो रहेछ। यस्तो पहाड छ, माटोले बनाएको कृत्रिम पहाड छ, यो हेर्न कति मान्छे आउँछ भनेको 3.5 मिलियन हुन्छ। अब हामीले चाहिँ यो नेचुरल हाम्रो यो प्राकृतिक सम्पदालाई संसारसँग देखाउन नसकेको एउटा विषय छँदैछ। मैले त्यहाँ के भन्न खोजेको भने जस्तै त्यहाँ चाहिँ यो श्रम गर्ने मानिसहरू चाहिँ एकदमै धेरै ठुलो चाहिँ पेलारमा छ, फिल्डमै उहाँहरू काम गर्नुहुन्छ। अब त्यहाँ त रुखहरू धेरै हुँदैन, त्यो गर्मीमा शीतल कहाँ हुने हो त भन्दा पुलको मुनि 1 घन्टा ब्रेक हुन्छ खाना खाने, अनि पुलको मुनि आएर त्यो पेटीमा उहाँहरू खाना खानुहुन्छ। त्यसपछि अब उहाँहरूको के छ भने सर्टेन टाइमभित्रको सर्टेन स्यालेरी छ, अनि ओभर टाइम गर्ने भनेर उहाँहरू चाहिँ 18 घन्टा जति काम गर्नुहुन्छ। त्यसपछि त्यस्तो श्रमयुक्त काम गरेपछि पसिना एकदम धेरै जान्छ, पानी पनि खाने सुविधा हुँदैन, त्यो हेक्का पनि हुँदैन। त्यसपछि अलमोस्टको किडनी ड्यामेज हुन्छ। अहिले नेपालमा 13,000 एराउन्डलाई डायलिसिस भइरहेको छ भन्ने बुझिन्छ। अब त्यसमा चाहिँ 8-9 हजार बहुसङ्ख्यक वैदेशिक रोजगारीमा गएर फर्केकाहरूको भएको हो भन्ने छ। लेबर मान्छेले गएर 2 वर्ष त उसले जाने जुन यहाँ एजेन्टलाई तिरेको पैसा हुन्छ त्यही कमाउन लाग्छ। 2 वर्षपछि उसले कन्टिन्यू गर्यो भने जेन तेन उसले नेपालको परिवारलाई खर्च पुर्याउँछ, उसको कुनै पनि खालको बचत हुँदैन। एउटा स्वस्थ शरीर लिएर गएको मान्छे बैंस हुँदासम्म पसिना बगाउने समयसम्म उसले मजाले काम गर्छ। जब उसको सबै शरीरमा समस्या हुन्छ नेपाल फर्किन्छ। त्यसपछि डायलिसिस सेन्टरमा अहिले त अब यो त 13,000बाट अर्को वर्ष कन्फर्म छ 17,000 पुग्छ। यो यसरी सरकारले चाहिँ यो गर्नै सक्दैन, यो क्षमतै पुग्दैन, जति गरे पनि सम्भवै हुँदैन।
फेरि डायलिसिस भनेको कन्सट्यान्ट राख्ने, यो चाहिँ एकदम दीर्घकालीन चाहिँ यो धेरै लामो बाँच्ने, सुखसँग बाँच्ने अवस्था हुँदैन, कि त ट्रान्सप्लान्ट गर्न सक्नु पर्यो। अहिले अनि जस्तै त्यहाँ हामीले एउटा प्रस्ताव राख्ने कोसिस गरिरहेका छौँ कि रोजगारदाताले उसको स्वास्थ्यको सम्पूर्ण जिम्मा लिनुपर्छ रोजगारीको अवधिभर। त्यो व्यक्ति जसले त्यहाँ काम गर्यो ऊ त यहाँबाट त स्वस्थ मेडिकल रिपोर्टमा स्वस्थ हो भन्ने प्रमाणित भएर गएको हो नि, वहाँबाट फर्केर आउँदा ऊ अस्वस्थ भएर फर्क्यो, त्यसको उपचारको जिम्मा रोजगारदाताले लिनुपर्छ। यसलाई पनि यो क्लाइमेटको मुद्दा जस्तै हामीले अगाडि लिएर जानुपर्छ, किनभने यो चाहिँ हामी त अब वैदेशिक रोजगारीमा अथवा श्रमिक उपलब्ध गर्ने देश जस्तो भयो। भारत पनि त्यस्तै छ, बङ्गलादेश पनि त्यस्तै छ, पाकिस्तान पनि त्यस्तै छ। यो सेरो रिजनको सबै मिलेर त्यो प्रस्ताव लिएर जाने कुरा चाहिँ हाललाई अब सधैँभरि यो वैदेशिक रोजगारीको कुरा नटुङ्ग्याउने, यसरी नै त्यतातिर कसरी सजिलो हुन्छ त्यो गर्ने भन्ने कुरा होइन कि अहिलेका लागि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दा बनाउनुपर्छ भन्ने मलाई लाग्छ।